Back to my YouTube channel. तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो साथमा छ सञ्जीवन, अनि यसले चाहिँ मलाई आज पानीपुरी खान लग्न लाग्यो होइन, त्यही भएर आज हामी पानीपुरी खान जान्छौँ। अनि
कति खुसी भयो मैले खुवाउँछु भनेर।
खुसी रे क्या आज।
त्यो यसको चस्मा चाहिँ मैले लाएको छु।
मेरो चस्मा चाहिँ अहिले यसले ल्याएको छ, किनभने आज चाहिँ हल्का डिफ्रेन्ट हानिदिउँ भनेर क्या, जहिले पनि म चस्मा लाएर मात्रै भ्लग गरेर आउँछु नि त, त्यही भएर आज हामी चस्मा नलाइकन भ्लग गर्छौँ होइन त। अनि त्यही हो, अनि हामी पानीपुरी खान्छौँ। अनि पानीपुरी खाएपछि नि हामी अनि टक्क लाएर यसले चाहिँ होइन, अनि यसले कपाल काट्नलाई सिकेछ नि त, अनि यसले मेरो कपाल काटिदिने रे के, कस्तो काटिन्छ हेर्नु जाउँ होइन। अनि यो ट्र्याक्टरले गर्दा हल्का ब्याकग्राउन्ड साउन्ड आएर होला, टक्क लाएर भिडियो हानिदिनु होला। आज चाहिँ म हल्का टाढो जान पाइनँ, आजको भ्लग चाहिँ यो होम एरियातिरै हुन्छ होइन त।
यस मजा
यस मजाले होइन, आजको हाम्रो होम एरियातिर हुन्छ। ल अब हामी पानीपुरी खान जान्छौँ, अनि हजुरहरूलाई पानीपुरी खाएको देखाउँछौँ।
खाएको देखाउँछौँ।
कसरी खाने भन्दा
चराप
सो गाइज, पानीपुरीको भिडियो बनाउनु चाहिँ विशेष है, यसले चाहिँ मजाले खाइरहेको छ भनौँ न होइन। कस्तो कालो आएको है तर क्यामेरा। पटक आयो, पटक आयो।
यो न्युरिन्छ ठ्याक्कै पठाऊ।
औ भाइ फुट्नु।
नारायण भेट्यो नि त
हाम्रो देश सर चाहिँ हाम्रो काममा जानु लागेको छ, काममा रे
पैसा कमाउन।
जापानिज ल्याङ्ग्वेज जानु लागेको रहेछ होइन। अब यो पनि विदेश जान्छ होला 4-5 महिनापछि। अस्ति नै भिसा लागिसक्यो हामीले। यो चाहिँ होइन, अब दाइ भएको ठाउँमा जान लागेको भएर है यो टाइम लागेको हो। तर अब यो दसैँसम्म चाहिँ हाम्रो देव भाइ उडिसक्छ, उड्दैन देव भाइ। अनि गएर मलाई आइफोन पठाउँछ। हाम्रो देव भाइले स्पोन्सर हानेको छ।
के बोले भाइ? के बोले? के बोले?
ल एउटा ऱ्याप हान्नु त दुईजनालाई, एउटा rap.
A few moments later.
यिनीहरू खेलिरहेको छ फुटबल, सबैले भन्छ सुरु
नाइस।
गर्नु पर्यो
मेन्टल हेल्थ नै खराब हुन्छ।
पागल भयो। होइन, यसले चाहिँ मेरो कपाल काटिदिनु लाखा कलाएर अब कपाल चाहिँ कस्तो काटिन्छ हेरौँ। होपफुली अब यसले कपाल नबिगार्दैछ, राम्रै काट्दैछ होइन। अब यसले कपाल सिकेको पनि धेरै भइसक्यो होइन, अनि यस कारण मैले धेरै कपाल काट्थेँ भनौँ न। सो यसले चाहिँ मेरो कपाल काटिदिनु भएको छ, हेरौँ मैले बवाल काट्थेँ।
सामान चाहिँ त्यहाँ रेडी छ होइन त। अब त्यही नै हो।
हल्का यो कान चाहिँ नकाट्दै।
ल ल यो चाहिँ बिफोरको होइन, त्यहाँनिर अस्ति भर्खर काट्यो, त्यो पनि अझै राम्रो फेड चाहियो मलाई, अलि राम्रो चाहियो किनकि म ब्लगर हो भनेर भन्न थियो। त्यही भएर पनि अब यसलाई एकदम राम्रो लुक, नाइस लुक अब दिनेवाला छु, हजुरले हेर्नु होला है त।
चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा, चलपल बस्तीमा, कप्सहरू गस्तीमा, केटाहरू मस्तीमा, चलपल बस्तीमा।
सो गाइस मैले एचएन भएको कपाल काटिसक्यो, टक्क हेर्न सक्नुहुन्छ हजुरले यहाँनिर टक्क मिलाएर काटिसकेको थिएँ मैले। टक्क अहिलेको कपाल राम्रो थियो कि अहिले कपाल राम्रो छ कपालमा कमेन्ट गरिदिनु होला गाइस सबैजनाले। सो त्यही नै हो, यसलाई अनि अब खतरा देखाएको छ अहिले चाहिँ मलाई जहाँसम्म त मैले खतरा काटेँ, खतरा देखाए पनि छ। सो हजुरलाई कस्तो लाग्यो? तँलाई चाहिँ कस्तो लाग्यो कपाल कस्तो
मलाई चाहिँ अहिले राम्रो लाग्यो। अब हामी नुहाएपछि थाहा हुन्छ भनौँ न होइन। अब नुहाउँछौँ अनि कस्तो देख्छ हेरौँ होइन। हल्का राम्रो लागेर अब अस्ति नै यसलाई काट्यो भने यसले भ्याएन है, अनि आज चाहिँ काटिदिएको छ। अनि त्यही त हो नि होइन, फ्रेस हल्का हिरो होइन, ब्लगको लाएर बल्ल हो क्या ब्लगरवाला फिलिङ आएको मलाई
फ्रेस देखाएको छ नि त? यो अन्त भाडा
होइन। ल अब हामी नुहाउँछौँ अनि हजुरहरूलाई देखाउँछौँ है त। ल बल्ले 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 सञ्जीवन डल्ले
के छ त बोला।
होइन। अहिले त मैले कपाल काटिसकेको छु होइन। अब त्यो नुहाउन पर्छ भनौँ न होइन। अब माथि गएर नुहाउँछौँ, किनभने यो कपालहरूले यहाँ मलाई हल्का इची इची फिलिङ आइरहेको छ होइन, चिलाउनु चिलाउनु भइरहेछ। अनि यसले चाहिँ मेरो कपाल काटिदियो, यसलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अनि यसले अनि एकचोटि मलाई के भन्थ्यो भने मुलेट ट्राई हान त होइन भन्थ्यो, तर मलाई चाहिँ म सुहाउँदैन जस्तो लाग्यो क्या। अनि मुलेट ट्राई हान भने, तर अब हामी एकचोटि मुलेट ट्राई हान्न पर्ने हुन्छ होइन। तर मुलेट चाहिँ मलाई सुहाउँदैन जस्तो लाग्यो।
अब हामी यहाँबाट जान्छौँ अनि नुहाउँछौँ होला होइन त। ल सञ्जीवन सर, अब हामी यहाँबाट जानु पऱ्यो है। तैँले त्यो दिन खिचिस्, तैँले मलाई पानीपुरी पनि खुवाइस् होइन, धेरै धेरै खुसी लाग्यो भनौँ न होइन। ल धेरै धेरै माया छ। ल त्यो यसकोबाट चाहिँ अनि आइफोनबाट चाहिँ सिनेमेटिकहरू खिचेको छ कि, अनि सिनेमेटिक चाहिँ यसले पठाइदिन्छ। अहिले अगाडि हेर्नु भइसक्यो होला, अगाडि होइन पछि हालिदिन्छ होला होइन, हेर्नु भइसक्यो होला होइन। अब हामी यहाँबाट सर जान्छौँ होइन।
जान्छन् त्यस्तो
ल सो अहिले म नुहाइसकेको छु होइन। होपफुल्ली मलाई चाहिँ राम्रो देखिरह होला होइन, कपाल पनि चिन्टे चिन्टे, मान्छे पनि चिन्टे देखिरह होला। अनि के भन्छ भने अब त्यो हुन्छ नि त्यो अब यो शनिबार होइन अर्को शनिबार चाहिँ हामी राइडको कुरा भइसक्यो हाम्रो केटाहरूसँग। टक्कलाई हाम्रो 7-8 जना मिलिसक्यो होइन। यदि हजुरहरू पनि बाटोतिर राम्रो चलाउनुहुन्छ, हामी ट्र्याकमा जान लागेको हो क्या, ट्र्याक हुन्छ नि त्यो साइकलहरूको स्पोर्ट हो, ट्र्याकमा जानु यदि हजुरहरू पनि राम्रो साइकल चलाउनुहुन्छ र जान हजुरहरूलाई पनि जान मन छ भने अर्को शनिबार चाहिँ आउन सक्नुहुनेछ है। अनि साइकल चाहिँ हल्का राम्रोसँग चलाउनु पऱ्यो होइन। अब यो कुनै पनि अब यो हुन्छ नि यो नेपाली कम्युनिटीमा अब धेरै साइकलिङ भन्छ नि, अब धेरै ग्रुपमै गएको जस्तो लाग्छ क्या मलाई चाहिँ। 10-15 जना 16-17 जना हो, त्यसरी हामी अहिले जाने विचारमा छु। अब तपाईँहरू पनि जाने मन ला भए टक्क लाएर मलाई म्यासेज गर्नु होला अनि अर्को हामी शनिबार अनि मिलेर जानुपर्छ, खत्रै रैला हान्नुपर्छ होइन। तर साइकल चाहिँ राम्रोसँग चलाउन आउन पर्यो है त। ल यो शनिबार चाहिँ म राइड जान भ्याउँदिनँ नि त, अनि अर्को शनिबार चाहिँ नि हामी राइड जानुपर्छ टक्क लाएर। अनि मेरो चाहिँ अनि 8-9 जना केटाहरूसँग कुरा भइसकेको छ होइन, अनि जानुपर्छ है। त्यही भएर अनि अब हुन्छ नि अब नेपालमा अब त्यो बाइकहरूको मात्रै मान्छेहरूले धेरै चलाएर हुन्छ नि त, धेरै राइडमा गएर हुन्छ। अब यसपालि हामी साइकलको डिफ्रेन्टै हान्यौँ भनेर होइन, सबजना राइड जानुपर्छ, सो जानुपर्छ है। अब को पनि इन्ट्रेस्टेड हुनुहुन्छ, चलाउन आउँछ, त्यसले मलाई म्यासेज गर्ने हो त्यो मान्छेले होइन, अनि हामी जान पर्छ है त। सो यो चाहिँ हाम्रो गोलढुङ्गा एरियाको गणेशस्थान मन्दिर भन्छ त्यसलाई होइन। अनि हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ हाम्रो सफाहरू गरिरहेको रहेछ होइन। यो आज अब यो कसले गर्नु भएको हो, धेरै धेरै धन्यवाद होइन। यहाँ टक्क लाएर यहाँ हेर्नु त रातारात यो सफा गरिरहेको छ। अनि भोलि हाम्रो पिच गर्छ। अहिले हाम्रो गोलढुङ्गा पनि हाम्रो परिवर्तन भयो होइन, तर सुरजले राति पनि चस्मा लाउन छोडेर। अब इन्फर्मेसन चाहिँ म घर गएर दिन्छु होला, अघि मैले इन्फर्मेसन दिन्छु भनेको थिएँ नि त। अनि हाम्रो भाइले यहाँ चाहिँ साइकल चलाइरहेको होइन, मलाई नदेखाउनु दाइ किनभने म लास्टै ह्यान्डसम छु भने होइन। अनि त्यही नै हो, अब घर जान्छ होला नि, हामी इन्फर्मेसन दिन्छौँ होला है त। म चाहिँ के भन्न लागेको हो भने हजुरलाई मैले अघि लास्टमा भन्छु लास्टमा भन्छु भनेको थिएँ नि त। अनि अहिले हाम्रो 7 बजिसकेको छ है, 7:30 भयो भनौँ न। अब यो भिडियो चाहिँ हाम्रो लगभग 10 बजीतिर आउँछ होला, तर आजको भिडियो हल्का लामो बनाउन सकेन है, त्यसको लागि I'm very very sorry होइन। म के भन्न लागेको भने हाम्रो यो शनिबार चाहिँ हाम्रो सिएफ मोटोको प्रमोसन हुँदैछ डट टेम्पलमा, त्यही भएर हजुरहरू पनि अब आउन चाहनुहुन्छ भने हजुरहरू पनि आउन सक्नुहुनेछ होइन। अनि त्यहाँ आफ्नो सेफ्टीहरू आफूले राख्न पर्यो, त्यो हुन्छ नि त्यो खुट्टामा त्यो सुटहरू आफूले लाउन पर्यो होइन। अनि त्यहाँ रेजिस्ट्रेसन हान्न पर्यो, रेजिस्ट्रेसनको लागि चाहिँ पैसा लाग्दैन, सिएफ मोटो हजुरहरूले पनि टेस्ट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ रेजिस्ट्रेसन र हजुरहरूले लाइसेन्स चाहिन्छ होइन। अनि त्यही नै हो, सिएफ मोटोको डट टेम्पलमा यो शनिबार चाहिँ प्रमोसन हुँदैछ। अनि टन्नै मान्छेहरू आउँछ होला होइन। अनि त्यो भएर हजुरहरू पनि आउन मन लाग्यो भए हजुरहरू पनि आउन सक्नुहुनेछ। अनि म पनि हुन्छु, म पनि अभियसली त्यहाँ जान्छु होइन। सो होइन अब हामी त्यहाँ जानेछौँ। अब मैले त बाइक चलाउन सक्दिनँ, त्यो पनि सिएफ मोटो कस्तो रहेछ के रहेछ, म अहिलेसम्म डट टेम्पल पनि गएको छैन नि त। अनि डट टेम्पल पनि मलाई जानु मन थियो भनौँ न। अनि त्यही नै हो है, हजुरहरू पनि अब आउनु मन छ, अब सिएफ मोटो कस्तो चल्छ, अनि त्यहाँ हाम्रो राम्रो राम्रो युट्युबर आउँछ त भन्न सकिँदैन होइन, तर त्यहाँ एचएन सुरज भ्लग्स चाहिँ आउँछ है फेरि। ल त्यही नै हो। सो गाइज है, अनि यो मेरो 30 डेको च्यालेन्ज त्यही बल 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 पुरा भयो होइन। अब भोलिदेखि चाहिँ म अब ननस्टप भ्लग हाल्छु नै होला सायद होइन। अब हालेन भने पनि अब नरिसाइदिनु होला, किनभने कहिले कहिले काम हुन्छ नि त। यो जे होस् मैले 30 डेको भिडियो चाहिँ कम्प्लिट गरेँ। अब तपाईँहरूले भन्नु होला कि मैले रेगुलर गर्न पर्छ या पर्दैन भन्नु होला है, के मैले रेगुलर भ्लग गरौँ त गाइज। टक्क लाएर यो भिडियो यहीँ रोकेर कमेन्टमा भनिदिनु होला है त। त्यही नै हो है। सो गाइज आजको भ्लग चाहिँ यहीँसम्म। आज मैले त्यतिको भ्लग बनाउनु पाइनँ, त्यसको लागि म दिलबाट माफी भन्न चाहन्छु होइन। अनि त्यही नै हो। अनि अब एचएन सुरज भ्लग्सले चाहिँ अब खतरै गर्छ कि, किनभने अब हामी साइकलको राइडमा जान लाग्यो नि त, राइड त अनि हाम्रो बवाले हुन्छ जस्तो लागिरहेछ मलाई होइन। अनि त्यही नै हो, अब सबले राम्रोसँग चलाइदिनु होला। अनि हामी चाहिँ ट्र्याकमा जान लागेको, साइकलको ट्र्याकमा राजकुमार दाईहरू जानुहुन्छ नि हो, हामी त्यसरी ट्र्याकमा जान लाग्यो। सो त्यही नै हो, आजको भ्लग चाहिँ यहीँसम्म। सबले सब्सक्राइब हानिदिनु होला। हामी फेरि भेट्नेछौँ भोलिको भ्लगमा है त।